नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्दै। द्वन्द्व पीडित र मानवअधिकार संस्थाद्वारा राजधानीमा प्रदर्शन र धर्ना। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न ल्याइएको विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग। त्रिभुवन विश्वविद्यालयका बेथितिमाथि प्रतिनिधि सभाका सांसदहरूको प्रश्नै प्रश्न। त्रिवीको बेथिति सुधार्दै देशको जेठो विश्वविद्यालयलाई अब्बल बनाउन पदाधिकारीको जोड। र मौसम खराबका कारण जुफाल विमानस्थलमा 13 दिनदेखि हवाई उडान ठप्प। नागरिक उड्डयन प्राधिकरणको नयाँ नियमले सहजै हवाई यात्रा गर्न नपाएको सर्वसाधारणको गुनासो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। प्रज्ञा भवन कमलादीमा जारी बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। बुधबार सुरु भएको बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश गरेका थिए। सोही प्रतिवेदनमा केन्द्रीय सदस्यले धारणा राखिरहेका हुन्। प्रत्येक सदस्यलाई आफ्नो धारणा राख्न 5 मिनेटको समय दिएको छ। यसपालि सकेसम्म सबै सदस्यहरूलाई बोल्न दिने माओवादीको तयारी छ। बैठकमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, विभिन्न आयोगका पदाधिकारी र प्रदेश पदाधिकारी गरी 758 जना सहभागी भएका छन्। बैठक साउन 21 सम्म चल्नेछ। द्वन्द्व पीडित र मानवअधिकार समुदायका सदस्यहरूले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गरेका छन्। आज काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि धर्ना दिँदै प्रदर्शनकारीहरूले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा व्यवस्था गरेको त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमा योग्य बनाएको भन्दै विरोधमा द्वन्द्व पीडितहरूले ऐन सच्याउन माग गरेका छन्। प्रदर्शनकारीहरूले सत्य र बेपत्ता छानबिन आयोग पदाधिकारीहरू र सिफारिस आयोग जोखिमपूर्ण रहेको बताए। उनीहरूले द्वन्द्व पीडितको लागि सिफारिस पनि राजनीतिक भागबण्डाका आधारमा गरेको विगतको अनुभव रहेको बताए। उनीहरूले विधेयकमा राखिएका सिफारिस समितिको प्रावधान र विशेष अदालत गठन संविधानमा भएका प्रावधानलाई नराखी सरकारले आफै गठन गर्ने गरी सरकारले विशेष अदालत गठन गर्ने प्रावधान सच्याउनु पर्ने बताए। प्रदर्शनकारीहरूले महान्यायाधिवक्ताको तजबिजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारेज गर्नुपर्ने बताए। द्वन्द्व पीडितहरूका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले सरकारले संशोधन गर्न ल्याएको विधेयकलाई सच्याएर ऐन जारी गरी न्याय दिन माग गरे। प्रदर्शनकारीहरूले वर्तमान गठबन्धन सरकारले द्वन्द्व पीडितहरूको लागि केही पनि नगर्ने आरोप लगाउँदै आफ्नो पद र कुर्सी जोगाउने र मन्त्री कसलाई बनाउने भन्ने काममा मात्रै व्यस्त रहेको भन्दै आलोचना गरे। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै भ्रष्टाचारमा लागेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति केसीले कुनै पार्टी र व्यक्ति विशेष मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको बताए। उनले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन तत्काल हुनुपर्ने माग गरे। सभापति केसीले समितिको बैठक बस्न नसक्नुमा सबैको कमजोरी रहेको प्रश्न पारे।
9 महिना भयो नि, सभापति चाहिँ को चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारणले यहाँ त भनाइ त के आयो भन्दाखेरि चाहिँ हामी सबैको बराबर जिम्मेवारी हो नि त। म यहाँ उमेरले जेठो भएको हुनाले अहिले एकछिन सभापति भएको न हो। अब मैले बैठक बोलाएन भनेर त्यसरी मेरो थाप्ला हाल्न त भएन नि। सरकारसँग त मैले भनिरहेको छु, किन बैठक बस्दैन?
समितिको बैठकमा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन भइरहेको बताए। उनले निर्दोष नपर्ने र दोषी नउम्किने गरी काम गरिरहेको प्रश्न पारे।
सुनकाण्ड, बलुवाटार चाहिँ जग्गा काण्ड, भुटानी शरणार्थी। सरकारको यो सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै राखेको छ। भ्रष्टाचारको कुरा त छँदैछ, हामी सरकार प्रतिबद्ध छौँ। त्यस्ता विषयवस्तु हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै, यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिरहेका छौँ।
तर कुरा के हो भने हामी यतिमै हाम्रो लक्ष्य नै यही हो भन्ने होइन, हाम्रो लक्ष्य अरू पनि छन् सरकारको।
मन्त्री मोदीले स्थानीय तहहरू निमित्तको भरमा चलाउने कुराको अन्त्य गर्न लागेको बताए। त्यसको सुरुवात मध्य प्रदेशमा भएको र अब मध्य प्रदेशका कुनै पनि स्थानीय तह निमित्तको भरमा नचलेको दावी गरे। त्रिभुवन विश्वविद्यालयका बेथितिमाथि प्रतिनिधि सभाका सांसदहरूले प्रश्नै प्रश्न उठाएका छन्। आज बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बोल्ने सांसदले देशकै ज्येष्ठ विश्वविद्यालय बेथितिमा रुमलिएको भन्दै उपकुलपति धर्मकान्त बास्कोटालाई र्याक र्याक पारे। सांसद सुमना श्रेष्ठले त्रिवीले प्रश्न पत्र बनाउँदा पटक पटक गल्ती गरेको र त्यस्तो गल्ती गर्नेलाई के कारवाही भयो भनेर प्रश्न उठाइन्। त्यस्तै समयमा कोर्स पूरा नहुने र परीक्षा लिएको 18 महिनामा पनि नतिजा नल्याउने त्रिवीले विद्यार्थीको भविष्य अन्यलमा पारिरहेको टिप्पणी पनि गरिन्। उनले देश सङ्घीयतामा गए पनि अझै सर्टिफिकेट लिन काठमाडौँ धाउनुपर्ने अवस्थामाथि पनि औंला उठाइन्।
इक्विभ्यालेन्समा म्यासिभ प्रब्लम छ, म्यासिभै प्रब्लम छ। एक त विद्यार्थीहरू बाहिर गएका छन्, फर्केर आउँछु नेपालमै केही गर्छु भन्ने विद्यार्थीहरूलाई हामीले किन निरुत्साहित गर्दैछौँ? अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गरेको मान्छेले विश्वको जुनसुकै ठाउँमा पनि काम पाउँछ नि, पाउँदैन र? नेपालमै आउँछु, नेपालमै केही गर्छु भन्ने मान्छेलाई किन दुःख दिने यसमा? सो मैले रिजल्ट आन्सर खोजेको क्याटेगोरी वाइज एकाडेमिकली करिकुलम तपाईँहरूले कहिले रिभाइज गर्नुभयो, त्यो करिकुलम इन्टरनेसनल लेभलमा के छ, त्यसको अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो।
अर्की सांसद विद्या भट्टराईले त्रिवीमा महिला प्राध्यापकहरूमाथि दुर्व्यवहार हुने गरेको भन्दै आपत्ति जनाइन् र सुधारका लागि के भइरहेको छ भन्दै प्रश्न गरिन्।
भन्नुभयो। तर विश्वविद्यालयभित्र आज मूल समस्या के हो भन्दा त्यहाँ चाहिँ ह्यारेसमेन्ट छ। ह्यारेसमेन्ट कहाँ छ भन्दा प्राध्यापकहरू, खास गरी महिला प्राध्यापकहरू आज पनि ह्यारेस छन्। डिनको कोठाभित्र ह्यारेसमेन्ट बेहोरेका थुप्रै घटनाहरू छन्। त्यसका बारेमा विश्वविद्यालयले कसरी सुधार गर्ने भन्ने कुरा अब चाहिँ सुरु गर्ने कि नगर्ने?
सांसद चन्द्र भण्डारीले विद्यार्थी पलायन रोक्न गोल्ड मेडलिस्ट र पीएचडी स्कलर विद्यार्थीलाई विशेष अवसर सिर्जना गरी विश्वविद्यालयमा रोक्न योजना ल्याउन सुझाव दिए। समितिमा बोल्ने अधिकांश सांसदले त्रिवीको बेथिति सुधार्दै देशको ज्येष्ठ विश्वविद्यालयलाई अब्बल बनाउन पदाधिकारीले जोडबल गर्नुपर्ने बताए। उपकुलपति बास्कोटाले भने विभिन्न समूह र राजनीतिक संगठनका कारण भयरहित वातावरणमा काम गर्न नपाएको र सरकारले विश्वविद्यालयप्रति अपनत्व ग्रहण नगरेको गुनासो गरे। हाल देशका 11 विश्वविद्यालयमा अध्ययनरत 4 लाख विद्यार्थीमध्ये त्रिवीमा मात्रै 75% विद्यार्थी अध्ययन गर्ने विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्कले देखाउँछ। धर्म ज्योतिष तथा वास्तु सम्मेलनको लागि देशभरबाट झण्डै 500 ज्योतिषी तथा धार्मिक पण्डितहरू बुटवलमा जम्मा भएका छन्। विश्व ज्योतिषी महासंघ लुम्बिनी प्रदेशको आयोजना र लुम्बिनी पूजा सामग्रीको सहआयोजनामा सम्मेलन सुरु भएको हो। नेपाल र भारतका गरी 500 जना भन्दा बढी सम्मेलनमा सहभागी भएका छन्। सनातन धर्म पद्धति अनुसार आशौच परिचय र निर्णयहरू बुझ्न र व्यावहारिक रूपमा कार्यान्वयन गर्न एवं दैनिक जीवनमा गरिने अनेक धार्मिक, ज्योतिषी वा अन्य विशेष अनुष्ठानहरूमा हुने गरेका विविध समस्याहरू आउने र त्यसको यथार्थ व्याख्या र विश्लेषणसहित निश्चित मापदण्ड बारेमा छलफल गरी निष्कर्ष निकाल्न सम्मेलन आयोजना गरिएको आयोजकको भनाइ छ। यस सम्मेलनमा धर्म, अध्यात्म, कर्मकाण्ड, ज्योतिषी, विद्या, योग, तन्त्र, साधना तथा वास्तुविज्ञ, निर्माण व्यवसायी, व्यापारीको सहभागिता छ। पहिरो खसेका कारण काठमाडौँ हेटौडाको कान्ति लोकमार्ग अवरुद्ध भएको छ। शुक्रबार दिउँसो अविरल वर्षाका कारण पहिरो झर्दा मकवानपुरको बकैयामा सवारी आवागमन अवरुद्ध भएको हो। सडकमा पहिरो खसेपछि सवारी आवागमन ठप्प भएको छ। सडकमा खसेको पहिरो स्थानीयलाई परिचालन गरेर पन्छ्याउने र बाटो खुलाउने काम भइरहेको छ। एकतर्फी बाटो खुलाउन लगभग 2 घण्टा लाग्ने अनुमान गरिएको छ। पहिरोका कारण सडकमा सवारी साधन र यात्रु अलपत्र परेका छन्। दोलखाको गौरीशङ्कर गाउँपालिका 7 मार्बुमा बिहिबार साँझ गएको पहिरोमा परी एक बालकको ज्यान गएको छ भने 4 जना बेपत्ता भएका छन्। पहिरोमा परी ज्यान गुमाउनेमा 3 वर्षको बालक प्रिन्स थामी रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख दीपक खड्काले जानकारी दिए। पहिरोमा परी गम्भीर घाइते भएकालाई हेलिकप्टर मार्फत राजधानी लैजाने प्रयास भइरहेको छ। टोपाटार बस्तीमा बिहिबार साँझ करिब 5 बजे छिमेकी वडा खारेतर्फको भिरबाट खसेको पहिरोले बस्ती पुरेको थियो। पहिरोमा परेर स्थानीय 55 वर्षका कृष्णबहादुर मगर, उनकी श्रीमती देव मगर, 54 वर्षका हरिलाल श्रेष्ठ बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ। काभ्रे स्थित पनौतीको कुसादेवी माध्यमिक विद्यालयका यौन दुर्व्यवहारको आरोप लागेका शिक्षक पक्राउ परेका छन्। पीडित छात्राहरूले आफूलाई विद्यालयका गणित पढाउने शिक्षक छवि गौतमले कक्षा कोठाभित्र यौन हिंसा गरेको भन्दै प्रहरीमा सामूहिक किटानी जाहेर दिएकी थिए। गत मंगलबार किटानी जाहेरी दर्ता गरेसँगै शिक्षक गौतमलाई इलाका प्रहरी कार्यालय बनेपाको टोलीले आज पक्राउ गरेको डीएसपी रेशम बोहराले जानकारी दिएका छन्। शिक्षक गौतम बनेपाबाट पक्राउ गरेर अदालतबाट म्याद माग गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढेको प्रमुख बोहराले जानकारी दिएका छन्। दाङको तुलसीपुरमा गोलभेडाको मूल्य निकै आकाशिएको छ। असारसम्म कम मूल्यमा बिक्री भइरहेको गोलभेडा अहिले केजीकै 200 रुपैयाँ पुगेको छ। स्थानीय गोलभेडाको उत्पादन घटेपछि मूल्य वृद्धि भएको जनाइएको छ। भारतबाट गोलभेडाको महँगोमा आयात भएपछि मूल्य बढाउनु परेको व्यापारीहरूले बताएका छन्। अन्य तरकारीको मूल्य भने यथावत रहेको छ।
इन्डियाबाट आउने सम्भावना छैन, बिल्कुलै छैन।
किन?
अहिले सबै इन्डियाको तराईतिर डुबेर सबै मरेको छ बुट्टा।
किन के?
त्यसले गर्दा त्यहाँ उत्पादन हुन्न, त्यहाँ नभएपछि त अब।
तुलसीपुरमा दैनिक 300 क्यारेट गोलभेडा खपत हुने गरेको छ। मौसम खराबका कारण डोल्पाको जुफाल विमानस्थलमा 13 दिनदेखि हवाई उडान सञ्चालन हुन सकेको छैन। सदरमुकामबाट करिब 14 किलोमिटरको दूरीमा रहेको विमानस्थलमा निजी तथा सरकारी जहाजले मौसम प्रतिकूल भएको भन्दै उडान सञ्चालन गरेका छैनन्। 13 दिनदेखि हवाई उडान रोकिँदा यात्रुहरू विमानस्थलमै थन्किएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको नयाँ नियमले गर्दा नागरिकले सहजै हवाई यात्रा गर्न नपाएको सर्वसाधारणले गुनासो गरेका छन्।
अहिले सिभिल एभिएसनको नयाँ नियम छ, अहिले पुरै भिजिबिलिटी र भिजिबिलिटी पुरै ओपन हुनुपर्छ एउटा कुरो। अर्को कुरो के छ भने अल्टरनेट एयरपोर्ट पनि हुनुपर्छ। नेपालमा उडिसकेपछि डोल्पा मात्रै क्लियर भएर हुँदैन, सुर्खेत या दाङ त्यो पनि क्लियर हुनुपर्छ। जब 8:30 बजीतिर मौसम खुल्छ, खुलिसकेपछि नागरिक उड्डयन प्रमुखज्यूले चाहिँ अनुमति दिनुहुन्छ, तर प्लेन क्याप्टन आउन मान्दैनन्। किन भन्दाखेरि एयरपोर्ट पनि उखड पाखड छ, बम्पिङ भइरहेको हुन्छ, प्लेन चाहिँ ब्यालेन्स नभएर यसरी चाहिँ 2-3 स्टेप माथि गयो हुनाले त्यो समस्या छ।
यो माथि आकाशमा होल्ड गरेर दुई चार राउन्ड लाएर बसाल्ने सिस्टम पनि थियो। योभन्दा 5-7 वर्ष अगाडि लोडहरू नपाउने, प्यासेन्जरहरू नपाउने, त्यो कारणले जबरजस्ती लिएर बसाल्ने गर्थ्यो। यस्तो त्यो गर्दा गर्दै विभिन्न ठाउँमा धेरै दुर्घटना भएको हुनाले अहिले सिभिल एभिएसनको अलि कडाइ, एयरलाइन्सहरू पनि आफू आफ्नो कम्पनी क्षति कम गराउनलाई अब अहिले अब सिभिल एभिएसनको नयाँ नियमहरू होला, त्यो कारणले गर्दा अलिक कम फ्लाइट हो कि जस्तो लाग्छ।
कुल 560 मिटर धावन मार्ग रहेको डोल्पाको जुफाल विमानस्थल एकतर्फी मात्रै अवतरण र उडान गर्न मिल्ने भएकोले पनि निकै जोखिम रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण डोल्पाले जनाएको छ। हिमाली तथा पहाडी 29वटा विमानस्थलमा बिहान 6:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म मात्रै उडान भर्ने नियम लागू गरेको छ। तर तेज हावाका कारण उडान रोकिएको जनाइएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्दै। द्वन्द्वपीडित र मानवअधिकार संस्थाद्वारा राजधानीमा प्रदर्शन र धर्ना। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न ल्याइएको विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग। त्रिभुवन विश्वविद्यालयका बेथितिमाथि प्रतिनिधि सभाका सांसदहरूको प्रश्नै प्रश्न। त्रिवीको बेथिति सुधार्दै देशको जेठो विश्वविद्यालयलाई अब्बल बनाउन पदाधिकारीको जोड। र मौसम खराबका कारण जुफाल विमानस्थलमा 13 दिनदेखि हवाई उडान ठप्प। नागरिक उड्डयन प्राधिकरणको नयाँ नियमले सहजै हवाई यात्रा गर्न नपाएको सर्वसाधारणको गुनासो।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।